इस टाइम पे बात की जा रही है ग्रेटर नेपाल के बारे में इंडियन मीडिया की रिपोर्ट शेयर करेंगे और आपके साथ बताएंगे कि किस तरीके से इंडिया नेपाल की ज़मीनों के ऊपर कब्जा कर चुका है और नेपाल को वो ज़मीनें नहीं दे रहा, जिसकी वजह से इंडियन मीडिया भी कह रहा है अपनी गवर्नमेंट को कि नेपाल को नेपाल की ज़मीनें देनी चाहिए। आइए रिपोर्ट देखते हैं आपके साथ।
ग्रेटर नेपालको चर्चा हाम्रो यस च्यानलबाट धेरै जसो आउने गर्दछ। कृपया यस सम्बन्धी भिडियो हेर्नको लागि र ग्रेटर नेपाललाई साथ दिनको लागि च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र भिडियो मन पर्यो भने लाइक गर्नुहोला। वास्तवमा नेपालसँग गरेको सुगौली सन्धि बेलायतको उत्तराधिकारी संस्था इस्ट इन्डिया कम्पनीसँग गरेको हो, तर वर्तमान समयमा यो इस्ट इन्डिया कम्पनी खारेज भइसकेको छ। तसर्थ सुगौली सन्धिबाट नेपालले गुमाएको भूभाग भारतले कब्जामा राख्ने अधिकार छैन। भारतको संविधानको धारा 1, 3 र अन्य धारा अनुसार दार्जिलिङ, सिक्किम, कुमाउँ र गढवाल भारतको होइन, किनकि बेलायतले भारतलाई स्वतन्त्र गर्दा ती नेपालको भूमिहरू भारतलाई दिएको छैन। तसर्थ भारतले ती भूभागहरू भारतमा गाभ्न सकेको छैन। सन् 1947मा बेलायत इस्ट इन्डिया कम्पनीद्वारा भारत स्वतन्त्र भयो र अगस्त 14 र 15मा पाकिस्तान र भारत स्थापना भयो। त्यस समयमा दार्जिलिङ कसको हो भन्ने कुरा उठ्यो। तब पाकिस्तानले झन्डा गाड्यो र भारतले त्यो भूभाग नेपालको हो भनेर पाकिस्तानको झन्डा निकाल्यो। त्यसको केही समयपछि भारतले त्यस क्षेत्र कब्जा गर्यो र हालसम्म पनि त्यस ठाउँमा भारतको झन्डा फरफराउँछ। त्यसैगरी सन् 1950मा नेपाल र भारतसँग नयाँ सन्धि भयो, तब सुगौली सन्धि पनि रद्द गरियो, किनकि सुगौली सन्धि बेलायत इस्ट इन्डिया कम्पनीसँग भएको थियो। त्यसैपछि पनि नेपाल र बेलायतको सन्धि हुँदा पनि सुगौली सन्धि खारेज गरेको छ। त्यसैले सुगौली सन्धिबाट गुमेको भूमि स्वत फिर्ता आउनु पर्ने हो, किनकि त्यो भूमि नेपालले गुमाएको थियो, तर पनि ती नेपाली भूमिलाई भारतले आफ्नो उपनिवेश बनाएर राखिएको छ। सन् 1960को दशकमा संयुक्त राष्ट्र सङ्घद्वारा उपनिवेश मुक्त गर्ने कानुन पारित भइसकेको छ, जस अनुसार पनि एक देशले अर्को देशको भूभाग अरू उपनिवेश बनाएर राख्न नपाउने प्रावधान रहेको छ, जुन नियम अनुसार भारतले पोर्चुगलबाट गोवा फिर्ता पायो र चीनले बेलायतबाट हङकङ, मकाउ फिर्ता पायो, तर हाम्रो नेपालको ती भूभाग भने फिर्ता भएको छैन। यदि यी कुराहरूलाई अन्तर्राष्ट्रिय स्तरमा उठाउने हो भने र अन्तर्राष्ट्रिय अदालतमा मुद्दा उठाउने हो भने यो मुद्दा नेपालको पक्षमा हुनेछ। तर म जहिल्यै मेरो च्यानलमा भन्ने गर्छु, यसको लागि हामीले हाम्रो मनमा रहेको भारतको डर हटाउनु नै हामीले हाम्रो नेपालको जमिन पाउने आधार मजबुत बनाउनु हो। हामीले नुन तेल रोकिन्छ भनेर चिन्ता गर्नु भएन। भारतले हामीलाई नुन तेल सित्तैमा पनि दिएको छैन। हामीले यसको लागि पारवहन सन्धि गरेका छौँ, अरू देशबाट पनि ल्याउन सक्छौँ। हजुरहरूलाई पनि थाहा नै छ होला, कुनै पनि अन्तर्राष्ट्रिय कानुनमा यसरी दोस्रो मुलुकको जमिन उपनिवेश बनाएर राख्ने नियम छैन। यदि हाम्रो नेताहरूले त्यो भूमि मागेर अन्तर्राष्ट्रिय अदालतमा कुरा मात्र उठाए भने पनि युएनले सहायता गर्छ। तर दुःखको कुरा त यहाँ छ कि हाम्रो नेताहरू नउठ्नु नै हाम्रो देशको लागि घातक हो, किनकि यस देशमा नेता भन्दा पनि जनता यस सन्दर्भमा बढी ज्ञाता र साहसी हुनुहुन्छ। यस ग्रेटर नेपालको सम्बन्धलाई लिएर भारतले हाम्रो नेपाललाई धेरै अघिदेखि नै नेपालको सार्वभौम सत्ता, धार्मिक अखण्डता, राष्ट्रिय स्वतन्त्रता र राष्ट्रिय अखण्डता मात्र होइन, अन्तर्राष्ट्रिय नियम मूल्य मान्यतालाई समेत लत्याएको यथार्थ सर्वविदितै छ। सन् 1960को दशकमा नै नेपाल भारत सन्धि पारित भइसकेको उपनिवेश मुक्त गर्ने सम्बन्धमा संयुक्त राष्ट्रिय सङ्घीय कानुनको पनि खिल्ली उडाउँदै नेपालको दार्जिलिङ, सिक्किम, कुमाउँ, गढवाल लगायत एक तिहाई भूभाग भारतले नै राखेको छ। यस कुरालाई अन्तर्राष्ट्रिय स्तरबाट हेर्ने हो भने पनि सुगौली सन्धि समाप्त भइसकेको अवस्था छ। बेलायती संसदले सन् 1948को जुलाई 18मा इन्डिया स्वतन्त्र ऐन पारित गर्यो। त्यतिखेर भारतमा पाकिस्तानलाई अलग राज्य दिनुपर्छ भन्ने माग चर्को बढेको थियो। सो ऐनबाट अगस्त 14मा पाकिस्तान र अगस्त 15मा हिन्दुस्तान एक स्वतन्त्र राज्य घोषणा भयो। यहाँ भारत र पाकिस्तानको किन प्रसङ्ग आयो भन्दा ब्रिटिसहरूले छोडेर जाँदा आफूले कब्जा गरेको जमिन स्वतन्त्र बनाएरै गए र पाकिस्तानलाई पनि स्वतन्त्र देश बनाएरै गए।
तर नेपालको हकमा भने यो गाभिएको गाभियै भयो। गुमेको भूमि नेपालले राणाकालमा नपाएको होइन, तर राणाहरूले मौकामा चौका हान्न सकेनन्। भारत र पाकिस्तान स्वतन्त्र भएपछि दार्जिलिङबाट डमरसिंह गुरुङहरू राणाहरूसँग प्रस्ताव लिएर आए। उनीहरूले राणाहरूलाई ब्रिटिसहरू जाँदैछन्, अब दार्जिलिङलाई नेपालमा मिलाउनु पर्छ भन्दा त्यस समयमा काङ्ग्रेस राणा विरुद्ध लडिरहेको थियो। गुरुङले काङ्ग्रेसहरूलाई पनि सुझाव दिए र जमिन फिर्ता लिन आग्रह गरे। तर जमिन सन्दर्भमा महात्मा गान्धी र तुलसी मेयर कुरा गरे तब राणाहरूले आफ्नो सत्ता फस्किने डरले जमिन वास्ता गरेनन्। अङ्ग्रेजहरू भारत छोडेपछि नेपालको जमिन स्वतः फिर्ता आउनुपर्ने हो, किनकि ती भूभागहरू नेपालको हो र नेपालले प्राप्त गर्न सक्छ। त्यसैले हजुरहरूको साहसले नै हामीले हाम्रो नेताहरूलाई यस सम्बन्धमा आवाज उठाउन मद्दत गर्नुपर्छ। कृपया भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र यस्तै ग्रेटर नेपाल सम्बन्धी विभिन्न तर्कका साथ मैले मेरो भिडियो सामेल गरेको छु। अरू अरू भिडियो हेर्न सक्नुहुनेछ, यस च्यानलमा गएर हेर्न सक्नुहुनेछ। कृपया मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र देशभक्त र देश प्रेम गर्न चाहनुहुन्छ भने कृपया साथ दिनुहोला, ग्रेटर नेपाललाई साथ दिई यो भिडियोलाई धेरै सेयर गर्नुहोला। Thanks for watching, keep love and support us.
Time ऐसा था जब इंडिया भी बात नहीं मान रहा था और इंडिया कह रहा था कि ग्रेटर नेपाल की ज़मीनें सिर्फ नेपाल की नहीं है बल्कि इंडिया की भी है, और नेपाल का ये कहना था कि हमारी है। नेपाल के कहने के मुताबिक ये था कि भाई ब्रिटिश हमसे ज़मीनें ले और ब्रिटिश हमसे वादा कर चुके थे कि हम ये आपको रिटर्न करेंगे, लेकिन ऐसा नहीं हुआ। और 1947 में फिर इंडिया पाकिस्तान की आज़ादी हुई, जिसको देखने के बाद हमें कुछ चीज़ें ऐसी वाज़ेह हो जाती है जिससे हमें पता चल जाता है कि कुछ चीज़ें तो गलत हुई है नेपाल के साथ। गलत इस बात में चीज़ें हुई है कि नेपाल जो है वो जिस तरीके से अच्छाई की तरफ जा रहा था, नेपाल से वो ज़मीनें ली गई। और जो ये पृथ्वी नारायण शाह की अगर हम बात करें तो पृथ्वी नारायण शाह भी ग्रेटर नेपाल को बनाने में उनका काफ़ी अहम रोल है, उन्हीं की वजह से तो ये ग्रेटर नेपाल बना है और वही वो एक ऐसे इंसान है जिसकी वजह से हम आज ग्रेटर नेपाल को देख सकते हैं कि किस तरीके से उनकी वजह से ये ग्रेटर नेपाल बना हुआ है। अब इसकी ज़मीनें तो काफ़ी ज़्यादा थी, लेकिन इंडिया वालों ने कब्जा कर ली, कुछ जो है वो ब्रिटिश ले गए, तो जिसकी वजह से हमें कहीं ना कहीं इशूज़ देखने को मिल रहा है। लेकिन इस टाइम पर नेपाल उनसे वापसी मांगने की बात कर रहे हैं और इंडियन न्यूज़ चैनल अब इस बात को कबूल करे कि नेपाल को वापसी दे देनी चाहिए।